जिल्ला प्रशासन कार्यालय चितवनले मालपोत कार्यालय भरतपुरका दुई कर्मचारी र एकजना लेखापढी व्यवसायीलाई सेवाग्राहीसँग घुस लिएको भन्दै पक्राउ गरेको छ। कार्यालयले दिएको जानकारी अनुसार पक्राउ पर्नेहरूमा मालपोत कार्यालय नायब सुब्बा मनोज निरौला, कम्प्युटर अपरेटर प्रदीप पौडेल र लेखापढी व्यवसायी फणिन्द्र राज तिवारी रहेका छन्। उनीहरूमध्ये निरौलाले चण्डी भन्ज्याङका बिर्खलाल गुरुङको बुबाको नामको जग्गा आमाको नाममा नामसारी गर्न लाग्दा नमिल्ने भन्दै 6000 रुपियाँ मागेको बिर्खलाल गुरुङका भाइ मोहन गुरुङले बताउनुभयो। हजुरबुबाको नाम मणि र मणि भएपछि जग्गा पास गर्न नमिल्ने, पास गर्नु परे पैसा चाहिने भनी 10,000बाट बार्गेनिङ सुरु गरी 6,000मा कुरा मिलेको उहाँले जानकारी दिनुभयो।
मेरो चाहिँ बुवा 19 साल भयो बितेको होइन, अहिले आमाको नाममा नामसारी गर्नुपर्ने। त्योमा चाहिँ के भयो भन्दाखेरि तपाईँको सबै काम कुरा भएर माथि सुब्बा फाँडा गइसकेपछि चाहिँ यो बाजेको नाम चाहिँ फरक पऱ्यो क्या, एउटा मणिराज थियो र अर्कोमा चाहिँ मणिराज रहेछ। त्यो नमिल्सकेपछि के भन्यो भने त्यहाँको ले मिल्दैन भनेर भन्यो। अनि कसरी मिल्दैन भन्दाखेरि अब पैसा दिनु पऱ्यो, 10,000 माग्यो है। अब हामी त लाटो सिधो मान्छे, अनि के भन्यो भने हामीले अब पैसा छैन, एकछिन त डिस्कस पनि पऱ्यो। अनि डिस्कस परिसकेपछि पैसा छैन, हामीले दिन सक्दैन भन्दाखेरि मिलाइदिन्छु भनेर भन्यो। त्यो भनेपछि मलाई थाहा भएन, दाइले तल 6,000 दिएछ है, 6,000 दिएर दियो। त्यो काम पनि प्रोसेस अगाडि बढ्यो, पहिला बढ्दैन बढ्दै बढ्दैन भन्थ्यो, त्यो प्रोसेस बढ्यो होइन, पैसा बढिसकेपछि पैसा दिइसकेपछि त्यो बढ्यो, बढेपछि उता कम्प्युटर फाँट रहेछ नि त, त्यहाँ के के खै थाहा भएन होइन, त्यो कम्प्युटर फाँट रहेछ, त्यहाँ गएपछि पनि पैसा माग्यो।
त्यस्तै कम्प्युटर अपरेटर तिवारीले 500 रुपियाँ लिएको उहाँ बताउनुहुन्छ। कार्यालयमा लेखापढी व्यवसायीले बिचौलियाको काम गरेको बताइएको छ। नायब सुब्बा मनोज निरौलाले 6000 भए काम हुने भन्दै पैसा मागेकाले आफूले जग्गावालाबाट प्राप्त 6000 रुपियाँ नै निरौलालाई बुझाएको लेखापढी व्यवसायी फणिन्द्र राज तिवारीले बताउनुभयो।
अनि के छ, तपाईँले हिजो उहाँसँग पैसा लिनुभएको?
हजुर हजुर,
तपाईँले हिजो उहाँसँग पैसा लिनुभएको? अनि कति लिनुभयो?
दिनुभयो भन्नु होला नि त।
दादाले दिनुभयो होइन 6,000 होइन,
अनि त्यति 6000 मात्रै
पछि 500 दिएको थियो, त्यो चाहिँ फिर्ता
ए
500 त मैले दिएको फिर्ता गरेँ।
उहाँ दादाले
तपाईँले त्यो 6000 चाहिँ किन लिएको?
यो उनीहरूको के थियो भने नामसारीको लागि नाता प्रमाणित गरेर रहेछ लाग्यो होइन।
नाता प्रमाणी छ नि, किन छैन?
अनि नाता प्रमाणित फोटो ट्रान्सफर गरेर हिँड्ने क्या, सबैको फोटो टाँस्नुहोस् सुन्नु न,
नागरिक त छ त, अनि फोटो टाँस गर्ने।
ल छोड्नु न।
मैले भनेको कुरो सुन्नु न। अनि माथि गएपछि यो फोटो टाँसेर ल्याउनुहोस् भन्यो होइन, फोटो टाँसेर लिएर आउनुहोस् भन्यो।
मिलाउन सेटिङको लागि, सेटिङको लागि
अनि अर्को चाहिँ नि बाजे कायम होइन थियो होला, बाजे कायम गर्नुहोस् भन्यो। अनि एउटा मणिराज र मणिराज रहेछ बाजेको, त्यो तिनवटा चाहिँ परेको यो गरेर आउनुहोस् भन्यो तिनजनाको।
को कोलाई नाम पुरै भन्नु।
अनि यस्तो यस्तो गर्नुभयो, कहाँ उहाँले गरेको कहाँ गरेर आउने हुँदैन, यो गर्नुपर्छ काम भन्यो। अनि मैले यसो गरिदिएँ सर भनेर, अब के गर्ने भनेर मुद्दा भन्नुभयो, केही चाहियो नि त गर्ने भने केही चाहियो अनि 6000 रुपियाँ यो यस्तो
मुद्दा के नाम, के नामको मान्छेले?
मनोज निरौला
मनोज निरौला।
मनोज निरौला भन्ने त्यहाँको के हो?
सुब्बा
उहाँले चाहिँ पैसा चाहियो, पैसा भएपछि हुन्छ भनेर भन्नुभयो,
लर दिएपछि गरिदिनु भयो, पैसा लिएर आउनुहोस् अनि गरिदिनु।
गरिदिनु भयो।
गरिदिनु भयो, पैसा दिएपछि काम गरिदिनु भयो।
जिल्ला प्रशासन कार्यालयका बजार संरक्षण अधिकृत ओम नारायण शर्माको नेतृत्वमा उपभोक्ता अधिकार संरक्षण मञ्चका उपाध्यक्ष विष्णु भूषाल, जिल्ला प्रहरी सहितको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएकाहरूलाई कानुन बमोजिम कारबाही हुने जिल्ला प्रशासन कार्यालयका बजार संरक्षण अधिकृत ओम नारायण शर्माले बताउनुभयो।
जिल्ला प्रशासन कार्यालयमा हाम्रो विष्णु भूषालजी जानुभएको थियो। त्यसपछि उहाँले चाहिँ सहायक साहबलाई भन्नुभयो, सर हिजो मालपोतमा यस्तो यस्तो भयो भनेर भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसपछि ल जानुहोस् न, भिजुअल खिचेर लिएर आउनुहोस् भनेर भन्ने खालको कुरा गर्नु। अनि हामी नापीमा एउटा उजुरी परेको थियो। नापीमा परेको उजुरीको सम्बन्धमा चाहिँ मैले नक्सा निकाल्न लागिरहेको थिएँ। त्यसपछि त्यो नक्सा निकाल्ने बेला टाइम चाहिँ अलिकति लिजर टाइम मालपोत जाने आउने भनेर भनेपछि मालपोतमा मैले त्यो हिजोको चाहिँ चण्डी बजारको एकजना समथिङ गुरुङ भन्ने भाइ रहेछ, अनि उसलाई सोधेँ चाहिँ मैले पैसा दिएँ सर, यस्तो यस्तो मेरो नमिलेको कागज हो, मैले पैसा दिएँ, पैसा दिएर पनि अनि हिजो चाहिँ काम गरिदिनु भएन भन्ने खालको कुराहरू। कसलाई कसलाई पैसा दिनुभयो भनेर लेखनदास, एउटा लेखनदासलाई देखाउनु भयो। लेखनदासलाई समातेर तपाईँले कति पैसा लिनुभयो भनेर 7,000 रुपियाँ लिएँ भनेर भन्ने खालको कुरा गर्नुभयो। अनि 7,000 रुपियाँ तपाईँले कसलाई दिनुभयो भन्दा मैले मुन्दा फाँटको सुब्बालाई दिएँ भनेर, मुन्दा फाँटको सुब्बा को भनेर भनेपछि अनि के मोहन निरौला भन्ने चाहिँ नासुलाई दिएँ भनेर उहाँले देखाउनु भयो।
मेरो
अनि त्यसपछि उहाँलाई चाहिँ मैले चाहिँ प्रहरी कार्यालयबाट बोलाएर चाहिँ मैले उहाँलाई पक्राउ गर्न लगाएँ। अनि अर्को 500 रुपियाँ चाहिँ कम्प्युटर अपरेटर समथिङ, मलाई नाम थाहा भएन अहिले, कम्प्युटर अपरेटरले 500 रुपियाँ लिएर अनि त्यो 500 रुपियाँ लिएको भनेर भन्ने खालको कुरा पुष्टि हुन अनि उहाँलाई पनि मैले अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा राख्न लगाएको छु। अब पैसा दिने मान्छे पनि छन्, पैसा लिने मान्छे पनि छन्। अब त्यो खालको कुरा चाहिँ पुष्टि भयो भने उहाँहरूलाई चाहिँ भ्रष्टाचार निवारण ऐन अन्तर्गत कारवाही हुन्छ।
जनताको काममा राजस्व बाहेकको रकम नलिनुस् भनी कर्मचारीलाई आग्रह गर्दा सेवाग्राहीले दिए म खान्छु तँलाई के भो भन्दै आफूलाई पटक पटक कर्मचारीले थर्काउने गरेको उपभोक्ता अधिकार संरक्षण मञ्चका उपाध्यक्ष विष्णु भूषालले बताउनुभयो। पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दीपक थापाले उनीहरूलाई कारवाहीका लागि आइतबार जिल्ला प्रशासन कार्यालय पठाउने बताउनुभयो। यो विषयमा बुझ्दा मालपोत कार्यालयका प्रमुख दिवाकर पौडेलले आफूलाई जानकारी नभएको बताउनुभयो। आफ्ना कर्मचारी समातेर लगेको विषयमा आफूलाई कसैले खबर नगरेको र सोधेर पनि नलगेकाले आफूलाई केही जानकारी नभएको र सबै कर्मचारीको निगरानी गर्ने फुर्सद पनि नभएको भन्दै चर्का कुरा गर्नुभयो। ए सुन्नुहोस् त उहाँले कस्तो जवाफ दिनुभएको छ।
कर्मचारीलाई समातेर लानुभन्दा पहिला अड्डा प्रमुखलाई जानकारी दिनुपर्छ।
त्यो त घुस खाएर लगेको कुरा त तपाईँले बुझ्नु पऱ्यो नि।
त्यो नै मैले जानकारी पाएको छैन पहिलो कुरो।
त्यो त कमजोरी हो, हाकिमको कमजोरी हो नि, हाम्रो कमजोरी हो र हामीले जानकारी गराउने हो तपाईँलाई। के हो कर्मचारीहरू समातिए, तपाईँ हाकिम हुनुहुन्छ अनि हाकिमले निगरानी गर्नु पर्दैन आफ्नो कार्यालय?
गराउनु पऱ्यो नि त, तपाईँले पनि त निगरानी गरेको त छैन। म निर्वाचनमा खटिया छु अहिले, म सबै अड्डा दोहोरो हेर्नुपर्ने हुनाले 24 घन्टा यहाँ हेर्न त भ्याइँदैन। अब त्यो के भएको भन्ने कुरो मलाई मेरो जानकारीमा छैन, औपचारिक
भनेपछि कर्मचारी समातेर गइसक्यो, तपाईँलाई अहिलेसम्म जानकारी छैन होइन?
जानकारी छैन। त्यो समातेर लानेले सूचना गरे पनि छैन मलाई। कर्मचारी को लगे, किन लगे, कसरी लगे, त्यो कुरो मेरो जानकारीमा छैन।
तपाईँको कार्यालयमा त पटक पटक घुस खाएको कुराहरू त आइरहेको छन्, फेरि
कहिले खै मेरो औपचारिक जानकारी छैन।
जानकारी नै नभइकन हाकिम भएर बस्नु भएको फेरि
अनि जानकारी दिनु पऱ्यो नि त हाकिमलाई।
निवेदन लेखेर आउनु।
के गर्नु पर्यो? निवेदन दिनु पऱ्यो अब जानकारीले।
खोइ के हो अब त्यो त सूचना तपाईँले भन्नुभयो भने नि थाहा पाउने हो नि त। यसभन्दा पहिला भन्नुभएको थियो भने भन्नुहोस् के अरे।
पत्रकारले भन्ने हो कि आफ्नो कार्यालयमा भएको कुरा तपाईँले जान्ने हो?
होइन, त्यो मेरो जानकारीमा आयो भने नै मैले नियमअनुसार कारवाही गर्ने हो। मेरो जानकारीमा अहिलेसम्म कसैले त्यस्तो गुनासो गरेको थाहा छैन।
पुलिसले आएर समातेर लैसक्यो, सिडिओ कार्यालयमा सबै जानकारी छ, जताततै जिल्लाभरि जानकारी छ, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँलाई जानकारी नहुने कुरो के कस्तो कुरा हो यो?
त्यही त मलाई जनाएको कसैले दिएकै छैन त। फर्मली नदिएपछि त मैले होरे होरेको आधारमा त भन्ने कुरो भएन नि।
दर्शकवृन्द, जिल्ला मालपोत कार्यालय चितवनबाट दुईजना कर्मचारी र एकजना बिचौलिया सहित तीनजनालाई जिल्ला प्रशासन कार्यालय चितवनले नियन्त्रणमा लिएको छ। सेवाग्राहीको काम गरे बापत घुस खाएको अभियोगमा उनीहरूलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा चलान गरेको छ। एमटिभी न्युजका लागि प्रकाश सिग्देल, चितवन।